ओके, हाम्रो अर्को कन्डेन्सेसन रियाक्सनमा छ स्टब्स कन्डेन्सेसन है। स्टब कन्डेन्सेसनमा के भन्छ भने अल्डिहाइड र किटोन नै हामीले लेख्छौँ यसमा है। अल्डिहाइड र किटोनमा के हुन्छ भने यसले कोसँग रियाक्सन गर्छ भने डाइइथाइल सक्सिनेटसँग रियाक्सन गर्छ in the presence of strong base। Strong base हामीलाई थाहा छ केसँग रियाक्सन गर्छ। स्ट्रङ बेस भनेको मेबी त्यसमा के हुनसक्छ भने सोडियम अमाइड हुनसक्छ त्यसमा, होइन? अर्को हुनसक्छ हाम्रो पोटासियम टर्सरी ब्युटो अक्साइड हुनसक्छ, जसले के फर्मेसन गराउँछ भने जसले बनाउँछ हाम्रो alpha alkylidene और aryl alkylidene succinic acid formation गर्छ। त्यो टाइपको रियाक्सनलाई हामीले के भन्छौँ? स्टोब रियाक्सन भन्छौँ हामीले यसलाई। ओके, फेरि एकचोटि बुझिदिउँ। किटोनले केसँग रियाक्सन गर्छ? डाइथाइल सक्सिनेटसँग रियाक्सन गर्छ in the presence of strong base, जसमा हामीले के गर्छौँ? Sodium amide use गर्छौँ हामीले यसमा, होइन? सोडियम अमाइड र त्यसपछि हामीले के गर्छौँ भने पोटासियम टर्सरी ब्युटोक्साइड युज गर्छौँ त्यसमा, होइन? र त्यसको प्रेजेन्समा यसले के फर्मेसन गर्छ भने अल्फा अल्किलिडिन और एराइल अल्किलिडिनको फर्मेसन हुन्छ यसमा। ओके, अब यसैको मेकानिजमतिर जाऊँ है। एउटा सिम्पल रियाक्सन छ। यो सिम्पल रियाक्सनमा हेरौँ है, यो हाम्रो के हो भने एरोमेटिक किटोन हो हाम्रो है। एरोमेटिक किटोन छ जसमा एरोमेटिक कार्बोनाइल ग्रुप छ यसमा, जसमा हामीले डाइथाइल सक्सिनेटसँग राख्यौँ यसलाई। यसलाई हामीले भन्छौँ डाइइथाइल सक्सिनेट है। यसलाई हामीले भन्छौँ एरोमेटिक किटोन भन्छौँ यसलाई है। यो राखिसकेपछि यसमा के भन्छ भने अल्फा अल्किलिडिन र अराइलिडिन फर्मेसन हुन्छ यसमा है। यसको मेकानिजमबाट बुझौँ हामी सरसर्ती। मेकानिजममा के छ भने मेकानिजम ल एकदम स्टेप स्टेप वाइज बुझ्दै जाउँ। फर्स्टमा हामीले के गर्छौँ भने जुनै पनि कम्प्लेक्स कम्पाउन्ड छ, त्यो कम्प्लेक्स कम्पाउन्डलाई हामीले स्टार्टिङमा लेख्छौँ है। हेरौँ त, कम्प्लेक्स के छ? कम्प्लेक्स देखिने कुन छ? CH2 CH2 COO C2H5 CO C2H5। हेरौँ त, यसैलाई मैले के गर्छु भने पोटासियम टर्सरी ब्युटोक्साइडसँग राख्छु। पोटासियम टर्सरी ब्युटोक्साइड यसमा राखिसकेपछि हामीले सुरुदेखि नै कन्डेन्सेसनमा के एउटा कन्सेप्ट बुझाएको छौँ भने एउटा कार्बनलाई माइनसमा चेन्ज गरिदिने, मतलब कि रियाक्टिभ इन्टरमिडिएट्समा चेन्ज गरिदिने यसलाई। ओके, त्यही गर्छौँ हामी। CH COO C2H5 CH2 COO C2H5। मैले के गरिदिएँ भने यसको हाइड्रोजनलाई रिमुभ गरिदिएँ मैले, होइन? पोटासियम टर्सरी ब्युटोक्साइडसँग राखेर मैले यसलाई एउटा कम्पाउन्ड फर्मेसन गरिदिएँ र यसमा हाइड्रोजन रिमुभ गरिदिएँ मैले, होइन? र यसमा के गरिदिएँ भने कार्बोएनाइन फर्मेसन गराइदिएँ, होइन? यसले के गर्छ भने त्यसपछि यसको काम के हुन्छ भने यसले गएर कुनै पनि एरोमेटिक ग्रुपसँग यसले के गर्छ भने रियाक्सन गर्छ र यो गएर कता बस्छ भने हेरौँ त, यो गएर हाम्रो जहिले पनि यसमा गएर एट्याक गर्छ यसले र यो के हुन्छ? निस्किन्छ हाम्रो। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ है? अब के गरौँ भने रियाक्सन गरिसकेपछि हामीले कुनबाट सुरु गर्ने? अभियसली यहीबाट सुरु गर्ने हामीले, होइन? योबाट सुरु गरौँ। अब C6H5, यसमा के लेख्छौँ हामी? होल ट्वाइस कार्बन, कार्बन छँदैछ। यसको माथि त अक्सिजन छ नि त हामीसँग। अक्सिजनको टाउकोमा के चार्ज छ? माइनस चार्ज छ। कसरी? किनभने यसमा एट्याक गरिसकेपछि यो चार्ज चाहिँ, यो बोन्ड चाहिँ माथि सिफ्ट हुन्छ है। त्यसपछि हामीले के गर्छौँ भने COO C2H5, clear? Okay, एकछिन है, एकछिन, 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 मैले यसलाई काटेँ है, सरी भन्छु यसलाई। C6H5 whole twice CO minus, यहाँसम्म त क्लियर हुनुहुन्छ। अब हामीले कुन ग्रुपसँग अट्याक गरायौँ, कुन कार्बनको माइनस चार्जसँग यो कार्बनलाई अट्याक गरायौँ भने यसमा यो कार्बन युज गर्यौँ हामीले। त्यसैले मैले यसलाई के लेख्छु भने CH क्लियर छ? CHCOC2H5, बुझ्नुहोस् है राम्रोसँग। योसँग तल के छ भने CH2 छ, CO C2H5 already नै छ यसमा। ओके, त्यसैले अब मैले के गर्छु भने यो माइनस चार्ज जुन छ नि, यो माइनस चार्जलाई मैले कुन कार्बनमा गएर एट्याक गराउँछु नि, यो कार्बनमा गएर एट्याक गर्छु। हेर्नुहोस् है, यसलाई गएर मैले यसमा अट्याक गराउँछु र योसँग मैले यसको डबल बोन्डलाई के गरिदिएँ भने माथि लेखिदिन्छु है मैले एउटालाई है, डबल बोन्ड अक्सिजन यसरी लेखिदिएँ मैले एउटालाई होइन। यो के हुन्छ भने माथि सिफ्ट हुन्छ यसरी। अब जाऊँ त फेरि यसमा के हुन्छ भने यो प्रोसेसले गर्दाखेरि यसमा साइक्लाइजेसन स्टार्ट हुन्छ, साइक्लाइजेसन यसमा सुरु हुन्छ र साइक्लाइजेसनले गर्दाखेरि यसमा के आउँछ भने हेरौँ त कम्पाउन्ड कुन फर्मेसन भयो हाम्रो C6H5 whole twice carbon, कार्बनसँग हामी यो कार्बन अलरेडी छ हामीसँग, यो अक्सिजनलाई मैले तल लेखिदिन्छु, अक्सिजन यो अलरेडी छ हामीसँग र योसँग हाम्रो के छ, यो कार्बन छ हामीसँग है, योसँग माथि हाम्रो के छ, एउटा हाइड्रोजन अलरेडी छ योसँग। त्यसपछि CO C2H5, यो त केही पनि चेन्ज आएको छैन यसमा, तर चेन्ज आएको भनेको कसमा हो भने CH यो भइसकेपछि यसमा आउने भनेको हाम्रो CH2 है। कहाँ छ त हाम्रो CH2? यो कार्बनको मैले तल अक्सिजन लेखेँ, अक्सिजन लेखिसकेपछि हाम्रो CH2 जोडिन आउँछ। कहाँ छ CH2 हाम्रो? यो CH2 छ नि हामी होइन। त्यसपछि हाम्रो बिचमा कुन पर्छ भने कुन कार्बनलाई, यो कार्बनलाई गएर एट्याक गर्छ हेरौँ त। यो कार्बनलाई मैले बिचमा लेखेँ पहिला र यो अक्सिजनसँग मैले यसलाई जोडेँ पहिला, हेर्नुहोस् त, यसलाई मैले यसरी जोडेँ र योसँग जोडिएको यो छ नि त हाम्रो CH2 छ हामीसँग र यहीसँग हाम्रो अर्को के पनि छ भने यो अक्सिजन पनि छ नि त हाम्रो, यो अक्सिजनको माथि टाउकोमा के माइनस चार्ज होइन। त्यसपछि के आउँछ OC2H5 होइन। यसरी चाहिँ हाम्रो के हुन्छ भने अर्को कम्पाउन्ड फर्मेसन हुन्छ र यसलाई हामीले के गर्छौँ भने बेससँग एट्याक गराउँछौँ। बेसले गएर कसलाई एट्याक गर्छ भने हाइड्रोजनलाई गएर एट्याक गर्छ। हाइड्रोजनको बोन्ड यता सिफ्ट हुन्छ, यो बोन्ड क्लिभेज हुन्छ। त्यसपछि त्यही बुझ्न कोसिस गरौँ, बोन्ड क्लिभेज हुन्छ जसमा हेर्नुहोस् त C6H5 whole twice, same जे छ त्यही कार्बन छ हामीसँग, तर यो कार्बनमा के आउँछ भने डबल बोन्ड क्रिएट हुन्छ, डबल बोन्ड, डबल बोन्ड, त्यसपछि कार्बन COO C2H5, okay. त्यसपछि हाम्रो तल त के छ अर्को, यो कार्बनसँग तल हाम्रो के छ, यो कार्बनमा जानुहोस् है। अब यो कार्बनमा कन्फ्युज नहुनुहोस्, हामीले यो कार्बन त बोन्ड क्लिभ भइसक्यो, यसमा बोन्ड क्लिभेज भएको यो पोइन्टमा हो है, यसमा बोन्ड क्लिभेज भएको छैन। त्यसैले माथिको पार्टलाई हामीले लेखिसकेपछि CH2लाई लेखौँ त। त्यसपछि यो पार्टबाट स्टार्ट गरौँ, CH2 C छ हाम्रो, कार्बन छ, कार्बनसँग के छ भने OC2H5 त छँदैछ हामीसँग। त्यसपछि योसँग अर्को के छ, अक्सिजनसँग एउटा माइनस चार्ज त थियो र योसँग पनि के आउँछ भने माइनस चार्ज आउँछ नै। बुझ्नुहोस् है, एउटा योसँग माइनस चार्ज आयो र योसँग अलरेडी थियो यसमा, र यसैलाई मैले के गर्छु भने रियाक्सन गराउँछु फेरि र यसमा बन्छ चाहिँ के हेर्नुहोस् है। अब हाम्रो बन्ने भनेको process C6H5 whole twice C double bond C COO C2H5, जे छ माथि मैले त्यही लेखेँ, केही पनि चेन्ज गरिनँ। तर मैले के गरेँ भने CH2 C double bond O O minus, मैले यसमा के गरेँ भने यसको मैले C2H5 O यो ग्रुपलाई मैले हटाइदिएँ। कसरी हटाएँ भने यसको ग्रुपमा जुन छ यसलाई हामीले प्रोटोनसँग एट्याक गरायौँ। प्रोटोनसँग एट्याक गराइसकेपछि यसमा यदि एच ग्रुप आयो भने यसबाट निस्किने रिमुभल ग्रुप कुन हुन्छ, इथानोल रिमुभ हुन्छ यसमा, C2H5OH। Okay, त्यही पार्टलाई रिमुभ गरिदियो र अर्कोसँग कुन ग्रुप आयो भने एउटासँग हाम्रो डबल बोन्ड आउँछ, मतलब कि एउटा त हाम्रो अक्सिजन अनस्टेबलै बस्छ, अर्को चाहिँ के हुन्छ स्टेबलमा जान्छ, डबल बोन्ड यो आउँछ। हेर्नुहोस् त, यो पार्ट चाहिँ हाम्रो के भयो, डबल बोन्डमा आयो, अर्को चाहिँ हाम्रो के छ अलरेडी नै छ, यो माइनस होइन है, कन्फ्युज नहुनुहोस्। त्यसपछि अर्को स्टेपमा हामीले के गर्छौँ भने C6H5 Whole twice C double bond C COO C2H5। हेर्नुहोस् त, CH2 C double bond O, अनि लास्टमा के बन्छ? OH। हामीले के गर्यौँ? एच प्लससँग एट्याक गरायौँ र हाम्रो फाइनल प्रोडक्ट के आउँछ? यो बन्छ हाम्रो। ओके, क्लियर हुनुहुन्छ यसमा? फेरि एकचोटि बुझौँ। ओके, फेरि एकचोटि बुझौँ त। यसमा स्टब्स कन्डेन्सेसनमा हामीले के गर्छौँ भने स्टब कन्डेन्सेसनमा किटोन र अल्डिहाइडलाई रियाक्सन गराउँछौँ हामीले कोसँग? डाइइथाइल सक्सिनेटसँग। के को प्रेजेन्समा? बेसको प्रेजेन्समा। हेर्नुहोस् है, बुझ्न कोसिस गर्नुहोस्। बेसको प्रेजेन्समा यसमा हामीले रियाक्सन गराउँछौँ र रियाक्सन गरिसकेपछि यसले के बनाउँछ भने मोनोइस्टर फर्मेसन गर्छ। के को मोनोइस्टर भने अल्फा अल्किलिडिन ओर एराइल अल्किलिडिन। जस्तै यहाँ के बनिरहेछ? अराइल ग्रुप बनिरहेछ। दुईटा हामीले के गरिरहेछौँ भने दुईटा एरोमेटिक ग्रुप युज गरिरहेछौँ, C2H C6H5 whole twice हामीले। ओके, त्यसपछि यसको मेकानिजम हेर्दाखेरि जुन पनि कम्प्लेक्स ग्रुप छ, त्यो कम्प्लेक्स ग्रुपलाई हामीले फर्स्टमा हेऱ्यौँ, लियौँ हामीले। यसलाई हामीले बेसमा राख्यौँ। बेसले के गर्छ भने प्रोटोनलाई एब्स्ट्र्याक्ट गरिदिन्छ। बुझ्नुहोस् है यो फर्स्ट कुरा। बेसको कामै के हो? प्रोटोनलाई लिग्ने हो। प्रोटोनलाई लिग्यो यसले, एउटा प्रोटोन लिग्न सक्छ यसले, होइन? एउटा प्रोटोन लिगेर यसले एउटा कार्बनको माथि माइनस चार्ज डेभलप गरिदियो। अब यसमा माइनस चार्ज डेभलप गर्न चाहनुहुन्छ भने your choice, जताबाट गरे पनि केही फरक पर्दैन। माइनस चार्जले के गर्छ भने कार्बोनाइल ग्रुपसँग, अल्डिहाइड अथवा किटोनसँग गएर यसको कार्बन जुन जोडिया हुन्छ फङ्सनल ग्रुपसँग, त्यहाँ गएर एट्याक गर्छ र यो गएर के हुन्छ भने बोन्ड माथि सिफ्ट हुन्छ। अब यहाँ के हुन्छ भने मैले अर्को तरिका सिकाइरहेको छु। यहाँबाट के गर्नुहोस् भने जुन ग्रुप एट्याक हुन आउँछ, त्यो एट्याकिङ ग्रुपलाई फर्स्टमा स्टार्ट गर्नुहोस्। C6H5 whole twice C, यसको टाउकोमा के गयो? माइनस चार्ज गयो। त्यसपछि जोडिदिनुहोस् यो ग्रुपलाई, सिएच, सेम छ तर चेन्ज कहाँ आउँछ हेर्नुहोस् है। चेन्ज आउने भनेको जोडिन आउँछ यहाँ, यो ग्रुपमा मात्र चेन्ज आउँछ। सिएच अलरेडी थियो, जोडिन आयो। जोडिसकेपछि अरू त सबै सेम छ। मैले के गरेँ भने यसमा डबल बोन्ड अक्सिजनलाई खोलेर लेखिदिएँ मैले, लेखा मात्र हो, यसमा केही पनि फरक पर्दैन, तपाईँले देखाउनुपर्छ जरुरी छैन। तर अब यो माइनस चार्ज त कतैसँग कोहीसँग एट्याक हुने चान्स नै छैन। तर यसमा के गर्छ भने यसले कम्पाउन्डलाई साइक्लाइज गराउन कोसिस गर्छ। हेर्नुहोस् है, साइक्लाइजेसन हुन थाल्यो यसमा। यसले गएर यो कार्बनलाई एट्याक गर्यो, मतलब कि यो निस्किने चान्स एकदमै कम छ। र तलको के छ भने यो एट्याचिङ ग्रुप जुन हुन्छ नि, कुनै पनि कम्पाउन्ड जुन ब्रान्चिङ बढी हुन्छ, ब्रान्चको लिनियर चेन्ज भन्दा पनि ब्रान्च चेनहरू बढी निस्किने चान्स हुन्छ यसमा। भनेपछि यो ग्रुप चाहिँ बढी निस्किने चान्स छ। भनेपछि यसले गएर यो कार्बनमा अट्याक गराउँछ र अट्याक गराइसकेपछि यो के हुन्छ भने रिमुभ हुन्छ, बुझ्नुहोस् है। र यहाँ गएर यसमा के हुन्छ भने साइक्लाइज हुन्छ। एकदम क्लियरली बुझ्नुहोस्। पहिला के गर्नुहोस् भने यो ग्रुपलाई लेख्नुहोस् C6H5 whole twice है, कार्बन छ, कार्बन छ, योसँग अक्सिजन छ, छ। अनि अर्को ग्रुपलाई लेख्नुहोस् सी, योसँग मैले हाइड्रोजनलाई माथि मात्र लेख्दा हो है, कन्फ्युज नहुनुहोस्। र योसँग हाम्रो के छ? CH2 already छ, अहिले यता अरूतिर नहुनुहोस्, CO C2H5, ठिक छ। अब हेर्नुहोस् त, यो अक्सिजनले कोसँग जोडिरहेको छ? यो कार्बनसँग जोडिरहेको छ नि, यो कार्बनलाई बिचमा लेख्नुहोस्। ओके, यो कार्बनलाई बिचमा लेख्न थाल्नुभयो भने त्यसपछि योसँग जोडेको को छ? यो अक्सिजन छ नि त, यो अक्सिजन अनस्टेबल भएर माथि माइनस चार्ज आइरहेछ। त्यसपछि OC2H5 त अलरेडी छ नि त हामीसँग, OC2H5। यसमा कन्फ्युज नहुनुहोस् है, यो एउटा मात्र ओ हो, यो मिस्टेक भएको अलिकति है, एउटा मात्र ओ छ यसमा, एउटा ओ माथि छ यसमा। ओके, त्यसपछि यसमा हामीले के गर्यौँ भने बेसलाई एट्याक गर्यौँ। बेसले यो हाइड्रोजनलाई एट्याक गर्छ। बेसको कामै के हो? हाइड्रोजन एब्स्ट्राक्सन। यो बोन्ड तल सिफ्ट हुन्छ, यो बोन्ड क्लिभेज हुन्छ, यसमा बोन्ड क्लिभेज भइरहेछ। अब हेर्नुहोस् है, अब यहाँ चाहिँ के हुन्छ भने डबल बोन्ड आउने चान्स बढी हुन्छ। अब हेर्नुहोस्, C6H5 whole twice C double bond, यहाँ डबल बोन्ड सी होइन, हाइड्रोजन त एब्स्ट्राक्ट भइसक्यो नि त अलरेडी। त्यसपछि कार्बन COO C2H5, माथिको पार्ट सेम छ, तलको पार्ट के गर्ने भने यो बोन्ड क्लिभेज भइरहेछ। हेर्नुहोस् है, यो बोन्ड क्लिभेज भइरहेछ, यो होइन है, यो भइरहेछ। त्यसैले हामीले के गर्छौँ भने यहाँबाट सुरु गर्नुहोस् त। अब CH2 already छ हामीसँग, सी सी एउटा अक्सिजनसँग त माइनस चार्ज थियो नि त, त्यसपछि अर्को अक्सिजन कहाँ? यो अक्सिजन थियो, यो अक्सिजन त हाम्रो के भयो भने माइनस चार्ज यसमा आयो होइन, किनकि यो बोन्ड माथि सिफ्ट भइरहेछ नि त, यसमा बोन्ड क्लिभेज भइरहेछ यसमा। त्यसपछि OC2H5। Okay, अब यसमा के गर्छौँ भने हामीले अर्को स्टेपमा रिमुभ हुने पार्टलाई निकालिदिन्छौँ हामीले।
अरू सबै सेम छ, तर तलको पार्टमा हेर्नुहोस् त OC2H5 निस्कियो है। यसमा हामीले के गर्यौँ भने प्रोटोन राखिदियौँ। प्रोटोन राखिदिइसकेपछि C2H5OH ethanol group चाहिँ के हुन्छ भने बाई प्रोडक्टको रूपमा निस्किन्छ यसमा है। र त्यसपछि यसमा हामीले फेरि प्रोटोनेसन गरिदियौँ। प्रोटोनेसन गर्दाखेरि फाइनली यसमा OH ग्रुप जोडिन आउँछ, अरू सबै सेम हुन्छ। यसैलाई हामीले के भन्छौँ भने अल्फा अराइलिडिन भन्छौँ हामीले यसलाई। ओके, मोनोएस्टर्स अफ अल्फा अराइलिडिन है। यदि हामीले अल्काइल ग्रुप युज गरिरहेको छौँ भने अल्काइलिडिन भन्छौँ हामीले यसलाई, अराइलिडिन अफ सक्सिनिक एसिड भन्छौँ। ओके, यो रियाक्सन मैले सकेसम्म जति सक्दो सजिलो वेले बुझाउन कोसिस गरेँ है। यदि बुझ्नु भएको छ भने कमेन्टमा लेखिदिनुहोस्, सर मैले बुझेँ भनेर लेखिदिनुहोस्। यदि बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेखिदिनुहोस्, सर मैले बुझेको छैन भनेर लेखिदिनुहोस् है। यदि अझै मन परेको छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् आफ्नो साथीहरूलाई, किनकि यो क्लासरुममा बुझिरहेको हुँदैन है, म्याक्सिमम् स्टुडेन्ट्सहरू बुझिरहेको हुँदैन। त्यसैले यो भिडियोलाई सेयर गरेर उहाँहरूलाई पनि बुझ्ने मौका प्रोभाइड गरिदिनुहोस् है। यदि मलाई फर्दरली क्वेसन गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा आफ्नो फुल डिटेल लेखिदिएको छु है, फोन नम्बर प्रोभाइड गरिदिएको छु, फेसबुक लिङ्क प्रोभाइड गरिदिएको छु, इन्स्टाको लिङ्क प्रोभाइड गरिदिएको छु मैले होइन, टेलिग्राम, ट्विटर जताबाट सजिलो हुन्छ तपाईँहरूले त्यहाँबाट मसँग कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् र मसँग नयाँ क्वेसन छ भने पनि मसँग सोध्नुहोस् है। मैले यस्तो भिडियो फेरि पनि ल्याइरहेको हुन्छु धेरै धेरै है। ल आजलाई यति गरौँ, thank you.